नमस्कार। आज 2081 वैशाख महिनाको 25 गते मे 7 तारिक बजार 2.06 अङ्क अर्थात् 0.10% बढेको छ। 1960 रहेको छ आजको इन्डेक्स। बजारमा सामान्य किसिमको आजको वृद्धिपछि के रिभर्सलको आशा गर्न सकिन्छ त? यो वृद्धिबाट के छ टेक्निकल्ली, कुन जोनमा बनेको छ, कुन कुन एरियालाई वाच गर्न पर्ने हुन्छ, यो सन्दर्भमा आफ्नो तर्फबाट विश्लेषण दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। आजको टर्नओभर 2 अर्ब 14 करोड 50 लाख किताको कारोबार। आज सुरुदेखि बजार केही वृद्धिको एटेम्प गरेको थियो। 12:30 बजेसम्म त बजार पोजिटिभतिर थियो, 1970सम्म पनि पुगेको थियो बजार, तर त्यसपछिको गिरावटले चाहिँ बजारको गेनलाई सिङ्गल डिजिटमा सीमित पार्यो। सेक्टर वाइज यदि तपाईँ हेर्नुहुन्छ भने आज डेभलपमेन्ट ब्याङ्क बढेको छ, माइक्रो फाइनेन्स राम्रो बढेको छ, म्युचुअल फन्ड बढेको छ, त्यस्तै अदर इन्डेक्स बढेको छ। त्योभन्दा बाहेक सबै सेक्टर चाहिँ आज रातो छ। आज ब्याङ्किङ खासै धेरै घटेन, परिणामस्वरूप आज हरियालीमा सस्टेन हुन सफल भएको छ। एचएलबिएसएल, आइएलबिएस, समता, घरेलु लघुवित्त अनि सबैको लघुवित्त यिनीहरू टप गेनरमा छन्। बिएनटी, सिवाइसिएल, एमएचएनएल, दोल्ती, एनएफएस यिनीहरू चाहिँ टप लुजर्समा छन्। यदि टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने पिएफएल, आरएसडिसी, एचएलबिएसएल, एचआरएल यो आजको बजारको सिनारियो भयो। 38,000 ट्रान्जेक्सन भयो, 314वटा स्क्रिप्ट्सको आज कारोबार भएको देख्न सकिन्छ। टेक्निकल्ली आज क्यान्डल बनेको छ, डोजी क्यान्डल। बजार गिरावटपछि यदि डोजी क्यान्डल बन्छ भने त्यो गिरावटमा सेलरहरूको अभाव भएको, बायरहरूको केही बीजारोपण भएको भन्ने अर्थ लाग्छ। एकदम भोलाटिलिटी सहितको नेगेटिभ क्यान्डलहरू बनेको थियो। त्यही भएर यो एउटा डोजीकै आधारमा बजारले अघिल्लो हाई ब्रेक गर्छ या भनौँ अब यो गिरावट टुङ्ग्यो भन्नुभन्दा अब हामीले वाच गर्न पर्ने पिरियडहरूलाई चाहिँ ध्यान दिनु उपयुक्त हुन्छ। हामी एउटा लोवर लो र लोवर हाईमा छौँ। Lower low, lower high, lower low, lower high. अब लोवर लो बन्ने क्रममा चाहिँ खासै लोवर लो चाहिँ बनेन। एउटा महत्त्वपूर्ण सपोर्ट जोन जुन हामीले लगातार रूपमा भन्दै आएको कुरा 1950को एरियाले बजारलाई केही रियाक्ट गरेको छ। बजारको अबका दिनमा चुनौती चाहिँ यो एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन भएको छ यहाँ। यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न यदि यो 1950को सपोर्ट तोडियो भने मात्रै भ्यालिड हुन्छ। आज त्यो भ्यालिड हुनबाट बजार जोगिएको अवस्था चाहिँ हो, हैन। बजारमा अब यहाँबाट अब यो डोजी साइकोलोजी जुन आज बजारमा बायरको बीजारोपण भएको छ, केही दिन बजार बढ्नु स्वाभाविक हो। जबसम्म यो ट्रेन्ड लाइनको ब्रेक गर्दैन तबसम्म हामी बुलिस चाहिँ हुन मिल्दैन टेक्निकल्ली, हैन। यो भनेको के हो त भन्दाखेरि बजार यहाँ पुगेपछि झर्छ भने पनि होइन, यसलाई तोड्छ भने पनि होइन। हामीले बुल र बियरको शक्ति नाप्ने एउटा एरिया चाहिँ यो हो भनेको हो के, तपाईँले त्यसरी बुझ्नु पर्यो है। यसलाई महत्त्वपूर्ण सपोर्ट जोन हामीले भनिरहेछौँ, यसको अर्थ यहाँबाट बाई आउनै पर्छ भनेको होइन। यदि बुलिस तगडा भएको बजारले पुष्टि तपाईँलाई लक्षण दिनु छ भने सपोर्ट म्याक्सिमम अथवा सपोर्टभन्दा माथि बाई आउन जरुरी छ। त्यो कुरा हामीले कन्सिडर गर्नुपर्छ भन्ने हिसाबले तपाईँले यो टेक्निकल एनालिसिसलाई बुझ्नुपर्ने हुन्छ। यो कुराप्रति मैले फेरि पनि यहाँहरूलाई अवगत गराएँ। अनि अहिले हामी 1800 र 2200को करिडोरभित्र छौँ। यो दुईटाको करिडोरले बजारलाई राम्रैसँग इन्गेज गरायो। अहिले हामी ठ्याक्कै मिड लाइनको बिलोमा छौँ। मिड लाइनलाई ब्रेक गरेर माथि नै बजार सस्टेन गरेपछि मात्रै रेसिस्टेन्समा ज्यादा चाप पर्ने गर्दछ है। विभिन्न इन्डिकेटरहरू यदि हेर्नुहुन्छ भने हामीले अब बोलिङ्गर ब्यान्ड, एमएसिडी वाच गरौँ। एमएसिडीमा बाई सेल बाई सेल चलिराखेको छ, हिस्टोग्रामको नेगेटिभ एरियामा छ। अनि बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्डबाट केही बढ्ने प्रयास गरेको छ। अबको बजारको चुनौती भनेको 1993, यसलाई एउटा साइकोलोजिकल हिसाबले औसतीकरण गरेर बोल्दा 2000को हुन्छ। आरएसआईको लेभल यदि हेर्नुहुन्छ भने खासै चेन्ज छैन।
आरएसआईको लेभल अहिले 38 ओभरसोल्ड जोनको नजिक छ। एकचोटि मन्थली टाइम फ्रेम पनि हेरौँ। मन्थली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने अहिले बोलिङ्गर ब्यान्डको हामी बिलो छौँ। यो तीनवटा लगातार क्यान्डलहरू बन्दाखेरि चाहिँ रिभर्सलको एटेम्प जुन बियरिसबाट बुलिसतिर जाने कुरा जुन एउटा माहौल छ त्यो स्टिल कायम नै छ। मिडल ब्यान्डले बजारलाई इन्गेज गराइराखेको छ। मिडल ब्यान्डमा यो मे महिना यदि सस्टेन हुन सफल भयो भने बजारले दुई तरिकाले, एउटा मन्थली टाइम फ्रेममा हायर लो पनि बन्छ, अर्को मिडल ब्यान्डले कति भयो, यो मिडल ब्यान्डमा प्राइस इन्गेज भएको धेरै भयो फेब्रुअरी अनि मार्च, अप्रिल र अहिले चाहिँ यो मे महिना, यो 4 महिना भयो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले बजार इन्गेज नै भइराखेको स्थिति चाहिँ हो। त्यही भएर मेरो विचारमा लोवर ब्रेकआउट भयो या करेक्सन भयो भने पनि त्यो त्यस्तो धेरै घातक या त्यसलाई चाहिँ एउटा खरिदकर्ताले बाइङ अपर्च्युनिटीको रूपमा हेर्न पर्ने भन्ने चाहिँ मेरो अनुमान रहेको छ। एमएसिडीमा पनि अहिले मन्थली टाइम फ्रेममा लामो समयदेखि डाइभर्जेन्स र बाई सिग्नल चलिराखेको अवस्थामा केही महिना भयो यो बाई सिग्नलले एउटा भ्यालिडको रूप नलिएको हुनसक्छ। कहिलेकाहीँ लोवर ब्रेकआउट भयो भने पनि चरम बियरिसमा चाहिँ लगानीकर्ताहरूले त्यसलाई एउटा खरिदको अवसरको रूपमा लिनेछन्। रिस्क रिवार्ड रेसियोसँग चल्ने हो, बजारको प्रिडिक्सन कसैले पनि नगर्ने हो हैन। हामीले मासले के गरिरहेछ, मासले के गर्यो भन्दाखेरि मासले एकुमुलेट गर्यो, बजार बढ्यो, डिस्ट्रिब्युसन गर्यो, बजार घट्यो, आधीले डिस्ट्रिब्युसन गरे, आधीले एकुमुलेट गरे, त्यही भएर बजार साइडवेजमा गयो। भनेपछि त एकुमुलेटकै बीजारोपण भयो होला नि त, यहाँ त डिस्ट्रिब्युसन त अलरेडी थियो, यहाँ लगानीकर्ता 50-50मा बाँडियो होला नि त, त्यही भएर त बजार साइडवेजमा गयो होला। हो, यसरी चाहिँ हामीले यो एउटा बुलको जग पनि हो, बुलको जग यसै गरी निर्माण पनि हुन्छ। यो कुरालाई फेरि पनि मैले यहाँ रिमाइन्ड गराएँ। सेलर हुनुहुन्छ, सेलिङ बायरहरूले अब भोलिदेखि नै सर्किट लाग्यो भने पनि तपाईँले अचम्म मान्नु पर्दैन। जसले 1600 प्रिडिक्सन गरे पनि, 3000 प्रिडिक्सन गरे पनि भोलिदेखि पोजिटिभ सर्किट लाग्यो भने अचम्म मान्नु पर्दैन। किनभने एउटा माहौल के हुन्छ भन्दा अब पनि मैले किन्न पाइनँ भन्नु त्यति राम्रो कुरा होइन। त्यही भएर बजार कसको नजरबाट खतरापूर्ण छ भन्ने कुरा हेर्ने हो कि हामीले बजार सेलरको नजरबाट खतरापूर्ण छ। हुनसक्छ मन्थली टाइम फ्रेममै बजारले यदि यस्तो दृश्य देखाएको भए, यसरी ओभरबर्डबाट तल झर्न थाले भए, अप्पर ब्यान्डलाई क्यान्डलले छोडेर तल आउन थाले भए हामी बायरको एङ्गलबाट बजार विश्लेषण गर्थ्यौँ। तर अहिले बायरको एङ्गलबाट बजार विश्लेषण गर्नु कुनै जरुरी छैन। अहिलेको बजार भनेको सेलरको एङ्गलबाट बजार विश्लेषण गर्न जरुरी छ। त्यो भनेको सेलिङ गरेको रकमलाई मैले कहाँ लगाउँदा ठिक होला भनेर ध्यानपूर्वक विचार गर्नु एकदमै फाइदाजनक कुरा हुन सक्छ। मैले देखेको बजारको ट्रेन्ड लामो समयदेखि यही नै हो। बजार घटे पनि बढे पनि, तपाईँ घटे पनि सस्तो पाइयो भन्ने हिसाबले किन्ने, बढ्यो भने पनि कन्फर्मेसन प्राप्त भयो भन्ने हिसाबले किन्ने, त्यो किसिमको चाहिँ अहिले बजारमा चलिराखेको कुरा हो। यो फेरि यो तपाईँलाई किन्ने बेच्ने भन्दा पनि बजारमा यही कुरा चलिराखेको छ लामो समयदेखि। नत्र 1800 2200 1800 2200 किन भयो होला त, हैन? अब अरू इन्फर्मेसनहरू पनि हेरौँ हामी, हैन। यो 52 विकको हाईमा रहेको 28% स्टक्सहरू छ, 52 विक्सको लोमा भएको 22% स्टक छ, अरू ठ्याक्कै मिडमा छ। किनभने हामी 1800 2200 को बिचमा 2000मा छौँ, त्यही भएर बिचमा भएको स्टक्सहरू ज्यादा छ। 50 दिनको सिम्पल मुभिङ एभरेजलाई क्रस गरेको 37% स्टक्सहरू छ र 200 दिनको एभरेज प्राइसलाई बिट गरेको 52% स्टक्सहरू छ। फाइनेन्स डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स पछिल्लो एक महिनाका बजारका लिडरहरू हुन्। यदि तपाईँ सर्ट टर्ममा स्पेकुलेसन गर्न चाहनुहुन्छ भने यी सेक्टरमा तपाईँ स्पेकुलेसन गर्न सक्नुहुन्छ। ब्रेकआउट दिए जस्तै सिडी रेसियोले पनि एउटा ब्रेकआउट दिन खोजिराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो सिडी रेसियो लगातार रूपमा तल झरिराखेको अवस्थामा यहाँ बजारमा केही इम्प्रुभको चाहिँ एउटा अवस्था यहाँ देख्न सक्नुहुन्छ। अर्थतन्त्र बिस्तारै चलायमान हुँदै गएको अनि अहिले फोर्थ क्वार्टर चलिराखेको छ यो आर्थिक वर्षको। सरकारी खर्च पनि यो पटक ज्यादा हुन्छ र बजारमा केही अर्थतन्त्र चलायमान बनाउन मद्दत गर्छ। यदि तपाईँ फ्लोरसिटको एनालिसिस गर्नुहुन्छ भने ठुला ट्रेडर, ठुला ब्रोकरहरूबाट चाहिँ बाई सेल के ज्यादा भएको छ भन्ने कुराले पनि केही न केही अर्थ लाग्छ। ठुला ब्रोकरहरूबाट अहिले 45 नम्बर ब्रोकरबाट बाई ज्यादा छ, अन्ठाउन्नबाट बाई ज्यादा छ, 34 र उनान्चासबाट सेल ज्यादा छ भने 38 नम्बरबाट बाई ज्यादा छ। अर्थात् पाँचवटा मध्ये तिनवटाबाट बाई ज्यादा छ, होइन? बायरहरूले पनि केही न केही अलिकति एक्टिभ रोल खेलेको हामी यहाँ देख्न सक्छौँ। अहिले सार्वजनिक मिडियामा प्रकाशित त्यस्तो बजारलाई असर पार्ने न्युजहरू केही पनि छैन। बजार स्वाभाविक हिसाबले चलिरहेछ। किनभने हामीले अहिले त्यस्तो कुनै न्युजहरू छैन। अर्थमन्त्रीज्यूको एउटा सकारात्मक वक्तव्य आएको छ। नीति कार्यक्रम भनेको चाहिँ आगामी वर्ष के के गर्ने भनेर सरकारले नीति तथा कार्यक्रम ल्याउँछ। अनि बजेट र मौद्रिक नीति यो यसको तालमेल भन्नाले नीति तथा कार्यक्रमलाई सपोर्ट गर्ने गरी बजेट ल्याउने, बजेटलाई सपोर्ट गर्ने गरी मौद्रिक नीति ल्याउने, मौद्रिक नीतिलाई सपोर्ट गर्ने गरी नीति तथा कार्यक्रम ल्याउने, त्यो किसिमको इच अदर कन्फर्मेसन भन्छ नि हाम्रो टेक्निकल भाषामा, हो त्यस्तै गर्ने भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ। देशभर मेघगर्जन, चट्याङ हुरीसहित वर्षाको सम्भावना भनेको छ, ख्याल गर्नुहोला आफ्नो। धितोपत्र बोर्डको अध्यक्ष नहुँदा मर्जरमा गएका कम्पनीको कारोबार समेत खोल्न सकेनन्। निर्देशिकामै व्यवस्था भए पनि निर्णय गर्न नसक्दा सेयर धनी मर्कामा भन्ने छ। अब यसै देशलाई प्रक्रिया प्रक्रिया भनेर भने होइन नि, धेरै प्रोसिडर फलो गर्ने नियम छ। त्यो नियम नगरे फेरि भोलि कानुनी बाधा अडचन आउँछ भन्ने डरले हाम्रो ब्युरोक्रेसीले खासै रिस्क लिँदैन। अहिले त्यसैको परिणाम सेयर बजारमा पनि आइराखेको छ। हस्त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।